प्रधानमन्त्री बालेनको ऐतिहासिक कदम, चितवनमा बिताएका 4 दिनको तलब भत्ता नलिने घोषणा। सहकारी ठगीहरूलाई मन्त्रीको कडा चेतावनी, एकजना मात्र होइन फरार रहेका सबै पात्र कटघरमा आउँछन् भन्दै दिइन् चेतावनी। परराष्ट्र नीतिबारे मन्त्री शिशिर खनालको भनाई, सबै मित्र राष्ट्रहरूसँग सन्तुलित र रचनात्मक सम्बन्ध चाहन्छौँ भन्दै दिइन् प्रतिक्रिया। प्रधानमन्त्री बालेनको बोलीबारे भीम रावलको कडा आलोचना। एकताको बहस हतारमा प्रचण्ड ढुक्क ओली सन्तुलित देखिए माधव कुमार नेपाल। खुकुरी लिएर सिंहदरबार छिर्छु भन्ने सुकुम्बासीलाई सरकारले गर्यो पक्राउ। तत्कालका लागि वाम एकतामा पूर्णविराम। बालेन सरकारको आयु धेरै छैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले दिए चेतावनी। बदलिँदो विश्व व्यवस्थामा नेपालले पनि विवेकपूर्ण निर्णय लिनुपर्ने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। राजसभा महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीको शपथ बुधबार हुने तयारी। काठमाडौँ महानगर प्रहरीको नमस्ते सेवा अभियान सुरु। नागरिकसँग नम्र बन्न डङ्गोलले दिइन प्रहरीलाई निर्देशन। किसानलाई पेन्सन दिनुपर्ने आजपा नेपालका अध्यक्ष प्रभु शाहको माग। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध थप 3 दिन हिरासतमा राख्न सर्वोच्चले दियो अनुमति। राष्ट्रिय सभाबाट विनियोजित विधेयकमाथि विचार गरियोस् प्रस्ताव गरियो स्वीकृत। विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरणको आरोपबारे सामाजिक सञ्जालमा दावी, आधिकारिक पुष्टि भने अझै पनि आवश्यकता। सरकार सीमाको रक्षा र जनताको सुरक्षा गर्ने कर्तव्यबाट च्युत भएकै दिन सरकारको औचित्य समाप्त हुनेछ, भीम रावलको भनाई। प्रदीप पौडेलको आरोप, सरकार किसान र सुकुम्बासीप्रति अनुदार देखियो भन्दै लगाए गम्भीर आरोप। ट्राफिकले हटायो गृहमन्त्री सुदन गुरुङ र गृह सचिव श्रेष्ठको गाडीको कालो सिसा। पूर्व मन्त्री गुप्ता सहितको भ्रष्टाचार मुद्दा हेर्न नभ्याउने सूचीमा राखियो। निर्धारित समयमा मन्त्रालयहरूले गर्न सकेनन् काम, गुपचुप थप समय गर्न चाहेको सरकारको गरियो कडा आलोचना। गगनले यी 3 काम नगरे काङ्ग्रेस फुट्छ, नयाँ पार्टी बन्छ, मेन विश्वकर्माको दावी। कोहलपुरमा भाइद्वारा दाजुको हत्या, अभियुक्त परी पक्राउ। हवाई उद्योगमा तत्काल ठूला सुधार हुन सम्भव छैन, मन्त्री पौडेलको भनाई। राजधानी प्रकरण 5 जना आरोपितलाई तरुटीमा छान्न सर्वोच्चले दियो आदेश। चुनावका बेलामा बलगर प्रदेश अहिले प्रदेशसभा खारेज गर्न भनी सरकारले थालेका काम के हुन् त, यस विषयमा महत्त्वपूर्ण जानकारी। आफ्नै सरकारले ल्याएको बजेटप्रति बागमती प्रदेशका सांसदहरू देखिए असन्तुष्ट। गृहमन्त्रीको मध्य तराईका जिल्लाको अनुगमनपछि रौतहटको सुरक्षा व्यवस्था देखियो मजबुत। राजसभाभित्र बढ्दो विवाद, किन आक्रामक बने अमरेश कुमार सिंह? रवि बालेनमाथि बढ्यो राजनीतिक दबाव। बदलिँदो विश्व व्यवस्थामा नेपालले विवेकपूर्ण निर्णय लिनुपर्ने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। प्रतिबन्धित लागू औषधि सहित 2 जना व्यक्ति उदयपुरबाट परी पक्राउ। प्रधानमन्त्री बालेन लक्षित अभिव्यक्ति दिएको आरोपमा एकजना काठमाडौँबाट परी पक्राउ। केहीलाई जोगाएर आफूलाई फसाएको ओली लेखक र गुरुङले निकाले निष्कर्ष। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 16 गते मङ्गलबार, नेपाल सम्बत 1146 सन् 2026 जुन महिनाको 30 तारिक ज्येष्ठ शुक्ल प्रतिपदा तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट। पछिल्लो समय वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाहले दिएको केही अभिव्यक्ति, गृहमन्त्री सुदन गुरुङ लगातार विभिन्न तराईका जिल्लाहरूमा किन घुमिरहेका छन् त, बालेन सरकारलाई किन लगातार नेकपा एमाले र नेकपाले गरिरहेको छ त विरोध, यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाह बालेन नेतृत्वको सरकार धेरै समय नटिक्ने दावी गरेका छन्। सोमबार नेकपाको केन्द्रीय कमिटिको भर्चुअल बैठकलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले सरकारबारे विश्लेषण गरेका थिए। त्यस क्रममा उनले सरकारका काम कारबाहीहरू सही नभएको समेत बताएका थिए। राष्ट्रियताका विषयमा आधारभूत वर्गका विषयमा सरकारले गरेका कामहरू गलत भएको वामपन्थी शक्ति र अरू लोकतान्त्रिक शक्तिसँग सहकार्यको वातावरण बनाएर जानुपर्छ धारणा राखेको बैठकमा सहभागी एक नेताले बताएका छन्। ती नेताका अनुसार उनले अहिलेसम्मका क्रियाकलापले सरकार धेरै समय नटिक्ने पनि दावी गरेका छन्। सरकार ठिक ढङ्गले गइरहेको छैन। प्रचण्डलाई उद्धृत गर्दै ती नेताले यो सरकार त्यति लामो जाँदैन। उनले समसामयिक राजनीतिक विषयसँग नेकपाको महाधिवेशनको तयारीबारे चर्चा गरेको समेत जानकारी दिएका छन्। पछिल्लो समय लगातार नेकपाको पक्षबाट बालेन शाहको सरकारलाई कडा आलोचना भइरहेको छ। खास गरी बालेन शाहले दिएको नेपाल र भारतको सीमा विवादको विषयमा अहिले नेकपा र नेकपा एमाले लगातार विरोध गरिरहेका छन्। अहिले प्रधानमन्त्री बालेन शाहले भनेका छन्, नेपालले पनि भारतको सीमा मिचेको भन्ने विषयमा दिएको अभिव्यक्ति एकदमै अलोकतान्त्रिक र राष्ट्रघाती भएको समेत आरोप लगाएका छन्। यस विषयमा पछिल्लो समय राष्ट्रको पक्षमा बोलेर भए पनि कसैले आफ्नो पक्षमा आवाज उठाउँछ भने त्यसको लागि बालेन सरकार सही रहेको भन्ने तर्क दिए तापनि तर यसको विषयमा नेकपा र नेकपा एमालेको पक्षबाट लगातार विरोध भइरहेको समेत बताइएको छ। यस्तै अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले नेपाल जस्तो संवेदनशील भूराजनीतिक अवस्थाको देशले आफ्नो राष्ट्रिय हित र सीमाको सुरक्षाको अडान लिनुपर्ने बताएका छन्। सोमबार कम्युनिस्ट आन्दोलनका संस्थापक नेता पुष्पलाल श्रेष्ठको 102औं जन्म जयन्तीका अवसरमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले नेपालको दक्षिण सीमामा लिम्पियाधुरा, लिपुलेक, कालापानी र सुस्ता क्षेत्रको विवाद अझै समाधान हुन नसकेको बताउँदै सरकारको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले भने, नेपाल जस्तो संवेदनशील भूराजनीतिक अवस्थामा भएको देशमा दक्षिणतिर लिम्पियाधुरा, लिपुलेक र कालापानीका जग्गाहरू अतिक्रमण भइरहेका छन्। सुस्ताबाट भर्खरै त्यहाँका जनताले भनेका छन्, प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको भनाइले सुस्ताका जनता दिनदिनै अप्ठ्यारोमा परेका छन्। रावलले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिक अप्ठ्यारोमा परेको जानकारी दिएका छन्। यस्तो भनाइ स्वीकार्दै उनले अब त्यसलाई सच्याउनु पर्ने प्रधानमन्त्रीको समय आएको समेत जिकिर गरेका छन्। खास गरी नेपाली जनताले सीमामा जस्तो असुविधा व्यक्त गरिरहेका छन् त्यसप्रति नेपाल सरकार गम्भीर हुनुपर्ने आवश्यकता रहेको उनले अगाडि थपेका छन्। खास गरी नेपाली भूमिमा बसोबास गर्दा पनि आफ्नो भूमि मिचिरहेको देख्दा देख्दै नेपालीहरूले देखेको त्यो समस्याको समाधान गर्न सरकारले नै पहल गर्नुपर्ने आवश्यकता रहेको उनले अगाडि थपेका हुन्। यस्तै सम्पत्ति शुद्धिकरणको मुद्दाको अनुसन्धानका क्रममा पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेललाई थप 3 दिन हिरासतमा राख्न विशेष अदालतले अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण विभागले म्याद थपका लागि आज विशेष अदालतमा पेश गरेपछि न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले थप 3 दिन हिरासतमा राख्न आदेश दिएको बताइएको छ। आदेशबारे उनलाई न्यायिक हिरासतमा पठाइएको छ भने पछिल्लो समय उनले गरेको भ्रष्टाचारको कुरालाई लिएर अहिले सरकारले कडाइका साथ कारवाही गर्ने समेत चेतावनी दिएको छ। खास गरी नेपालमा भइरहेका पुराना भ्रष्टाचारका मुद्दाका फाइलहरू खोल्न तयार देखिएको अहिलेको सरकारले जसरी भए पनि यी पुराना भ्रष्टाचार गर्ने कोही पनि नेतालाई नछोड्ने चेतावनी दिएको छ। खास गरी नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका नेता र नेपाली काङ्ग्रेसका नेताहरूले देशमा गरिरहेको लामो समयदेखिको भ्रष्टाचारको विषयलाई अहिलेको सरकारले उजागर गर्न खोजेको समेत आरोप लगाइएको छ। खास गरी यस्तो अवस्थामा पहिलेको सरकारले गरेका सबै भ्रष्टाचारका फाइलहरू खोलेर तिनीहरूलाई कारवाही गर्न तयार अवस्थामा रहिरहेको बालेन सरकारले कसरी अगाडि बढ्छ भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्। खास गरी पछिल्लो समय सरकारले गर्न खोजेका केही भ्रष्टाचारका फाइलहरू खुला होलान् कि नहोलान् भन्ने विषयमा नेपाली जनताहरूले समेत गम्भीरताका साथ हेरिरहेका छन्। विशेष गरी नेपाल सरकारको तर्फबाट हुनुपर्ने भ्रष्टाचारका फाइलहरू कसरी खोलिन्छन् या आफ्नो वा पराई भनिन्छन् या भनिँदैनन् भन्ने विषयमा पनि नेपाल सरकारबाट हुन सक्ने सबै अनपेक्षित कुराहरूलाई अहिले नेपाली जनताहरूले गम्भीरताका साथ लिएको बताइएको छ। खास गरी रवि लामिछानेको विषयमा पनि उनीहरूले गम्भीरताका साथ हेरेको बताइरहेका छन्। रवि लामिछानेले सहकारी ठगी मुद्दामा लगातार उनी विरुद्ध परिरहेका पक्राउ पुर्जी लगायतका विषयलाई पनि अहिलेको सरकारले राहत दिएको समेत आरोप लगाइएको छ। अहिलेको सरकारले रवि लामिछानेलाई पक्राउ गर्नुको साटो उनलाई त्यस ठाउँबाट निकाल्न खोजिएको नेकपा एमालेको आरोप समेत रहेको छ। रवि लामिछानेले भ्रष्टाचारको मुद्दामा गरेका सबै काम कारबाहीहरू अहिलेको सरकारले ढाक्न खोजेको समेत नेकपा एमालेका एक नेताले आरोप लगाएका छन्। यस्तो अवस्थामा अहिले प्रतिनिधिहरूको पात्रको रूपमा रहेका नेकपा एमालेका नेताहरूलाई जसरी भए पनि पक्राउ गरी जेलमा हाल्नुपर्ने अहिलेको सरकारको नियत देखिएको समेत उनले आरोप लगाएका छन्। यस्तै प्रधानमन्त्री बालेन शाहलाई लक्षित गर्दै सिंहदरबारमा खुकुरी लिएर छिर्ने अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका डम्बर बहादुर तामाङको रिहाईको माग गर्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले आन्दोलन सुरु गरेको छ। सोमबार माइतीघर मण्डलामा तामाङकी श्रीमती गायत्री लगायतका क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चासँग आबद्ध कार्यकर्ताले प्रदर्शन गर्दै तामाङको तत्काली बिना शर्त रिहाईको माग समेत गरेका छन्। मोर्चाले सोमबार जारी गरेको प्रेस विज्ञप्तिमा किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बस्दै आएका 28 वर्षीय डम्बर तामाङलाई प्रहरीले छलछाम गरेर गैरकानुनी रूपमा पक्राउ गरेको आरोप लगाइएको छ। विज्ञप्ति अनुसार असार 14 गते कागजात लिएर आउनु सहयोग गर्छौं भन्दै होल्डिङ सेन्टरबाट बाहिर बोलाएर अनामनगर स्थित सिंहदरबार प्रहरी वृत्तमा थुनामा राखिएको दावी गरिएको छ। मोर्चाले यसलाई अवैधानिक, अलोकतान्त्रिक र मानव अधिकार विपरीत कदम भएको समेत आरोप लगाएको छ। मोर्चाका अनुसार राज्यद्वारा भूमिहीन तथा अव्यवस्थित बसोबासीको बस्ती हटाइएपछि विस्थापित भएका तामाङ केही समयदेखि अस्वस्थ थिए। उचित उपचार र जीविकोपार्जनको अभावका कारणले पनि मानसिक तनावमा रहेका बेलामा उनले आवेगमा आएर केही अभिव्यक्ति दिएको दावी गर्दै त्यसलाई आधार बनाएर पक्राउ गर्नु अन्यायपूर्ण भएको मोर्चाको भनाइ समेत रहेको छ। मोर्चाले तामाङलाई तत्काल बिना शर्त रिहाई गर्नु, होल्डिङ सेन्टरमा रहेका बिरामी र असहाय नागरिकको निःशुल्क उपचार र जीविकोपार्जनको व्यवस्था गर्न तथा वैकल्पिक व्यवस्था बिना सुकुम्बासी बस्तीमा डोजर चलाउने कार्य रोक्न सरकारसँग माग समेत गरेका छन्। माग सम्बोधन नभए चरणबद्ध र सशक्त आन्दोलनमा उत्रिने चेतावनी पनि मोर्चाले दिएको छ। उता प्रहरीले भने तामाङलाई प्रधानमन्त्रीलाई धम्कीपूर्ण अभिव्यक्ति दिएको आरोपमा पक्राउ गरी आवश्यक अनुसन्धान अगाडि बढाएको जानकारी समेत दिएको छ। तर अहिले पनि सरकारले सुकुम्बासी बस्तीबाट विस्थापित सबै परिवारहरूलाई अहिले पनि कुनै पनि चासो नदिएको सुकुम्बासीहरूले आरोप लगाउँदै आइरहेका छन्। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री रमेश लेखक र नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले 2082 भदौ 23 र 24 गतेको घटनाबारे मानव अधिकार आयोगको प्रतिवेदनमा केही व्यक्तिलाई बचाएर आफूहरूलाई फसाएको निष्कर्ष निकालेका छन्। तिनैजना नेताले सल्लाह गरेर आयोग सदस्य लिली थापाको नेतृत्वमा गठित छानबिन समितिले पाएको कार्यदिशादेखि प्रतिवेदन बनाउँदासम्मको सबै कागजात र डिजिटल सामग्री समेत माग गरेका छन्। आफूहरूलाई प्रत्यक्षदर्शी कानुनी बनाएर कारबाही गर्न सिफारिस गरेको प्रति आपत्ति जनाएका छन्। त्यति बेला सरकारको नेतृत्व गरेको केपी शर्मा ओली, गृहमन्त्री समेत रहेका रमेश लेखक र सञ्चार मन्त्रालयको जिम्मेवारीमा रहेका दुई मन्त्रीले पनि गम्भीर प्रश्न उठाउँदै कागजात माग गरेका छन्। एमाले अध्यक्ष समेत रहेका ओलीको तर्फबाट नेता महेश बर्तौलाले गएको शुक्रबार आयोगमा पुगेर निवेदन दर्ता गराएका छन्। उनले आयोगका सचिव मुरारी खरेललाई ओलीको तर्फबाट निवेदन बुझाएका हुन् भने अर्कोतर्फ पूर्व मन्त्रीहरूले समेत यसको विषयमा आपत्ति जनाएका छन्। ओलीले आयोगले 170 बुँदामा सिफारिस गरेको विषयमा प्रश्न उठाएका छन्। त्यो घटनामा आगजनी गर्ने, संवैधानिक अङ्गहरूलाई समाप्त गर्न उत्तेजित फैलाउने काम र राज्य संयन्त्रको अनधिकृत कब्जा गर्ने कार्यमा संलग्न व्यक्तिबारे आयोग नतमस्तक देखिएको आरोप समेत ओलीले लगाएका छन्। तत्कालीन प्रधानमन्त्रीको हैसियतले मैले गरेको काम कारबाही कानुन विपरीत नभएको निष्कर्ष भने अर्कोतर्फ घटना संलग्न रहेको अवस्थामा म त्यहाँ छैन भन्ने कुराको समेत उनले प्रमाण गर्न खोजिरहेका छन्। अहिले उनलाई जसले पनि कारबाहीको सिफारिस गरेको छ ती सबै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति भएको समेत ओलीले आरोप लगाएका हुन्। यस्तै प्रधानमन्त्री बालेन शाहले राजनीतिक नैतिकताको उच्च दृष्टान्त पेश गर्दै पार्टीको महाधिवेशनका लागि चितवनमा बिताएका 4 दिनको सरकारी तलब र भत्ता नलिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनमा सहभागी हुन सपरिवार चितवन पुगेका प्रधानमन्त्री शाहले दलीय काममा खर्चिएको समयको आर्थिक भार राज्यको ढुकुटीमा पर्न नदिने उदाहरणीय अभ्यास सुरु गरेका छन्। व्यक्तिगत वा पार्टीको काममा खटिँदा जनताले तिरेको करबाट सुविधा नलिने उनको यो कदम नेपाली राजनीतिक इतिहासमै सम्भवतः पहिलोचोटि हो। यो निर्णयले वर्षौंदेखि रोग बनेर बसेको राजनीतिक व्यक्तितिर राज्य दोहन विरुद्ध नयाँ मानक समेत बन्ने देखिएको छ। सुशासन कायम गर्ने अभिभारा बोकेर बनेको नयाँ पुस्ताको सरकारले लिएको यो कदम निकै महत्त्वपूर्ण समेत रहेको छ। उसो त उनले चितवन बसाइमा सरकारी सवारी साधन र सरकारी सुविधा प्रयोग गरेका थिएनन्। हिसाबमा 4 दिनको तलब सामान्य भए पनि यसले बोकेको नैतिक सन्देश र सुशासनको भार निकै ठुलो र अनि महँगो भएको समेत धेरैले तर्क गरेका छन्। बालेनको यो सानो तथा अर्थपूर्ण कदमले सिङ्गो राजनीतिक दृष्ट अनि वृत्तलाई नै झझकाउने काम गरिरहेको समेत उनले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले गरेको राज्यप्रतिको सकारात्मक काम अहिले नेपाली जनताले सराहनीय रूपमा लिएको समेत जानकारी गराएका छन्। यसभन्दा पहिलेका सरकारका प्रमुखहरूले आफ्नो पार्टीको काममा हिँड्ने अनि राज्यकोषबाट अरबौं रकम असुल्ने जस्ता काम गरिरहेको समेत ती नेताले आरोप लगाएका छन्। तर प्रधानमन्त्री बालेन शाहले भने यस्तो कामलाई अहिलेदेखि रोक्न चाहेको धेरैको आरोप समेत रहेको छ। यस्तै अर्कोतर्फ भने पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा वरिपरि विकसित भएको राजनीतिक घटनाक्रमले नयाँ बहस सिर्जना गरेको छ। यसैबीच प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहको अभिव्यक्ति र राजनीतिक सक्रियताले पनि चासो बढाएको छ। अमरेश सिंह पछिल्ला दिनमा राजसभा पार्टी सभापति रवि लामिछाने तथा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहप्रति आक्रोशित रूपमा प्रस्तुत भइरहेका छन्। उनले विभिन्न राजनीतिक तथा सार्वजनिक मञ्चबाट उनीहरूको कार्यशैली र राजनीतिक भूमिकामाथि प्रश्न उठाउँदै आइरहेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार अमरेश कुमार सिंहको आक्रामक अभिव्यक्तिपछि राजसभामाथि राजनीतिक दबाव बढेको देखिएको छ। साथै मधेस केन्द्रित राजनीतिक मुद्दा र त्यससँग सम्बन्धित बहसले पनि नयाँ तरङ्ग सिर्जना गरेको बताइएको छ। यद्यपि रवि बालेनका तीन कारणले झड्का वा राजसभाको महाभारत जस्ता दाबीहरू विश्लेषणात्मक र टिप्पणीको विषय हुन सक्ने दाबी गरिएको छ। यस्ता दाबीलाई पुष्टि गर्न कुनै पनि आधिकारिक निष्कर्ष सार्वजनिक भने भएका छैनन्। राजनीतिक घटनाक्रम निरन्तर परिवर्तनशील रहेकोले सम्बन्धित पक्षहरूले आधिकारिक धारणा र विकसित परिस्थितिलाई आधार मानेर मूल्याङ्कन गर्न उपयुक्त नहुने समेत उनले बताएका हुन्। यस्तै यता भने पछिल्लो समय प्रमुख कम्युनिस्ट पार्टीहरू बीच पुनः एकताको चर्चा र बहसले फेरि राजनीतिक वृत्त तातिएको छ। यसै सन्दर्भमा आइतबार मदन भण्डारी जन्म जयन्तीको अवसरमा आयोजित एक विशेष कार्यक्रममा कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू एउटै मञ्चमा उभिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र अर्का नेता झलनाथ खनालले कार्यक्रममा पार्टी एकताको विषयमा आफ्नो धारणा राखेका थिए। यद्यपि एउटै मञ्चमा उभिएका शीर्ष नेताहरूको हाउभाउ र अभिव्यक्तिमा भने केही भिन्नता देखिएका छन्। ती अभिव्यक्तिले प्रचण्डलाई एकताको लागि हतारिएको देखाउँछ भने ओली एमालेलाई नै फर्काउने आत्मविश्वासमा देखिएका छन्। उता माधव नेपाल भने एकताको सवालमा सन्तुलित देखिएका छन्। पछिल्लो समय नेकपाका नेता समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड र नेता झलनाथ खनालले कम्युनिस्ट पार्टीहरू बीचको एकता अपरिहार्य रहेको भन्दै यसलाई तत्कालै अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। हालैको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बाढीका बीचमा पनि पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड रुकुमबाट विजय भएका थिए। निर्वाचनमा अन्य धेरै पुराना नेताहरूले पराजय बेहोरिरहेका बेलामा संसदमा सबैभन्दा सिनियर नेताको रूपमा प्रचण्ड स्थापित भएका छन्। यदि अहिले कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिएको यो शक्ति नेपाली कम्युनिस्ट पार्टीको सबैभन्दा ठुलो इतिहास रहने बताइएको छ। नेपाली काङ्ग्रेसभन्दा ठुलो बन्नेछ भने अर्कोतर्फ जसको प्रत्यक्ष लाभ प्रचण्डलाई पुग्ने देखिएको छ। एकता भएको खण्डमा प्रचण्ड नै संसदको प्रमुख प्रतिपक्ष दलको नेता बन्ने चाहनामा समेत उभिरहेका छन्। हालको पार्टी एकताको बहस पनि पार्टी अध्यक्ष ओली र संसदीय दलको नेता प्रचण्ड बन्ने गरी सहमति हुन सक्ने अनुमान गरिएको छ।